यो रिमोटबाट मैले यो गाडी अगाडि पछाडि दुइटै सार्न सक्छु है त। इफ तपाईँले लक थिच्नुभयो भने चाहिँ गाडी हल्का पछाडि आउँछ होइन, अनि छोड्ने बित्तिकै 60 सेकेन्डमा यो आफै पनि बन्द हुन्छ। र तपाईँले अनलकको बटन थिच्नुभयो भने चाहिँ यो गाडी चाहिँ हल्का अगाडि पनि जान्छ। And yes, it's a quite हुन्छ नि युनिक फिचर। अनि मलाई चाहिँ के लाग्छ भने यो फिचर चाहिँ अब हामीलाई एकदम टाइट स्पेस पार्किङहरूमा चाहिँ एकदम काम लाग्छ। जस्तै कि तपाईँ अब गाडीभित्र एक्सेस गर्न सक्नु भएन भने चाहिँ यो रिमोटबाट तपाईँले गाडी अगाडि पनि ल्याउन सक्नुहुन्छ र पछाडि पनि लान सक्नुहुन्छ। And yes, this is the SO5को unique feature. गाडी हामीले अगाडिबाट त हेरिहाल्यौँ होइन, गाडी साइडबाट हेर्दाखेरि पनि गाडी अलिकति लङ हुन्छ नि, लेन्थमा अलिकति लामै छ होइन। गाडीको लेन्थकै कुरा गर्नु पर्दाखेरि यो चाहिँ 4.6 मिटरको दिएको छ होइन। अनि गाडीको विथकै कुरा गर्नु पर्दाखेरि यो चाहिँ 1.9 मिटरको दिएको छ होइन। अलिकति हुन्छ नि ब्रोड नै छ गाडी चाहिँ। र गाडीको हाइटकै कुरा गर्नु पर्दाखेरि यो चाहिँ 1.6 मिटरको दिएको छ। यो ओआरभिएममा चाहिँ हामीले हुन्छ नि 360 डिग्री क्यामेरा पनि पाउन सक्छौँ भने यसमा ब्लाइन्ड स्पट डिटेक्सन पनि छ। र अर्को भनेको यो मिरर चाहिँ हिटेड पनि हुन्छ। र गाडीको व्हिल बेसकै कुरा गर्नु पर्दाखेरि यो चाहिँ 2.8 मिटरको दिएको छ होइन। यसको टायर साइजकै कुरा गर्नुहुन्छ भने यो चाहिँ 18 इन्चको अलोय व्हिल्स दिएको छ होइन। लाइक यो अलोय व्हिल्समा पनि डिजाइन अलिकति चेन्ज छ, यो चाहिँ कभर होइन कि यो अलोइज नै हो। अनि अर्को भनेको जस्तै कि अब हामीले यसमा फ्रेमलेस डोर पाउँछौँ होइन। यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ कि लाइक कस्तो स्पोर्ट्स कार जस्तो देखिन्छ कि होइन। अनि अर्को भनेको फ्लस डोर ह्यान्डल्सहरू भइहाल्यो। And yes, this is the side looks of Deepal SO5 होइन। र यो गाडीमा चाहिँ हामीले साइडमा हुन्छ नि चार्जिङ पोर्ट पाउन सक्छौँ होइन। अब यो चार्जिङ पोर्ट चाहिँ अब लाइक यो गाडीले चाहिँ 151 किलोवाटको चार्जर सपोर्ट गर्छ होइन, जुनलाई चाहिँ अब हामीले 30देखि 80% गर्नलाई 15 मिनट्समा चाहिँ हामीले यो गाडी चार्ज गर्न सक्छौँ। र यसमा चाहिँ दुइटै एसी डिसी दुइटै सपोर्ट छ, CCS2 नै टाइप चार्जर हो। र यो गाडीले चाहिँ अब भिटुएल पनि सपोर्ट गर्छ होइन, यो चाहिँ 7 किलो वाटसम्म सपोर्ट गर्छ। जस्तै कि तपाईँले यो गाडीबाट केही हुन्छ नि आफ्नो सामानहरू पनि चलाउन सक्नुहुन्छ, जस्तै कि माइक्रोवेभहरू हुन्छ नि, एयर फ्रायरहरू पनि तपाईँले यो गाडीबाट सपोर्ट गर्छ। र अर्को भनेको मैले सँगसँगै के देखेँ भन्दाखेरि यसमा चाहिँ हामीले C8को टायर पाउन सक्छौँ होइन। लाइक हुन्छ नि अलिकति ड्युरेबिलिटीको हिसाबले पनि एकदमै राम्रो हो।